अन्त्य होइन, नयाँ सुरुवात हो। सबै कुरा सकिएको जस्तो लाग्छ। सपना थियो, तर अब सपना छैन। आशा थियो, तर अब आँसु मात्रै बाँकी छन्। प्रेम थियो, तर अब एक्लोपना छ। विश्वास थियो, तर अब प्रश्नहरू मात्र छन्। मानिस भन्छन्, अब त सकियो, तर के साँच्चै सकिएको हो? के जब एउटा ढोका बन्द हुन्छ, जीवन समाप्त हुन्छ? होइन, त्यो ढोका बन्द भएको हो, तर परमेश्वरको योजना सुरु भएको हो। बाइबलका पात्रहरूलाई सम्झौँ। नोआको कथा। सबै संसार पापले बिग्रिएको थियो, सबै कुरा डुबानमा थियो, तर बाढी अन्त्य थिएन, त्यो नयाँ संसारको सुरुवात थियो। मोशा, राजदरबारको छोरो, गुलाम जस्तै भाग्दै जङ्गलमा लुक्यो। सोच्न सकिन्छ, अब त उसको जीवन सकियो होला, तर होइन, त्यो पलबाट उसले परमेश्वरसँग कुरा गर्न थाले। अन्त्य जस्तो देखिने त्यो क्षण नै उद्धारकर्ता बन्ने सुरुवात थियो। पीटर, पत्रुस, तीनपल्ट येशूलाई अस्वीकार गर्यो। डर, लाज, पश्चातापले भरिएको रात थियो त्यो। तर येशू पुनर्जीवित भएपछि त्यही पत्रुस पहिलो मण्डलीको अगुवा बन्यो। पौलुस, पहिले येशूको अनुयायीहरूलाई सताउने मान्छे, तर परमेश्वरले उसको अन्धकारलाई उज्यालोमा बदल्नुभयो, सज्जन बनाउनुभयो र अन्त्य होइन, नयाँ जीवन दिनुभयो। परमेश्वरले कहिले तपाईँको कथा पूर्ण विराममा अन्त्य गर्नुहुन्न। अब सकियो भन्ने ठाउँमा परमेश्वर भन्नुहुन्छ, अब सुरु हुन्छ। हामी सबैको जीवनमा यस्तो मोड आउँछ, जहाँ तिमीले मनदेखि माया गरेको मान्छे टाढा हुन्छ, जहाँ सपना पुरा नहुँदै टुट्छ, जहाँ तिमी एक्लै सास फेर्छौ र सोच्छौ, किन? जहाँ सबैले छोडेपछि तिमी भन्छौ, अब केही छैन बाँकी। त्यही बेला यदि तिमी थोरै रोकिएर, थोरै चुप लागेर मनभित्रको स्वर सुन्छौ भने त्यहाँ तिमीले येशूको आवाज सुन्नेछौ। छोरी, छोरा, यो अन्त्य होइन, तिमीलाई म नयाँ बाटोमा लैजान चाहन्छु। क्रुस पनि अन्त्य जस्तो लाग्थ्यो, होइन र? शिष्यहरू डराएका थिए, सबै कुरा सकिएको जस्तो देखिन्थ्यो। तर तेस्रो दिन बिहान पर्खाल हल्लियो, ढुङ्गा हट्यो, येशू बौरी उठ्नुभयो। क्रुसको पीडा पुनरुत्थानको ढोका बन्यो। त्यसैले यदि तपाईँ अहिले रोइरहनु भएको छ भने, यदि तपाईँले सबै गुमाएको अनुभव गरिरहनु भएको छ भने, यदि तपाईँ थाकिसक्नु भएको छ भने, याद गर्नुहोस्, यो अन्त्य होइन। परमेश्वरले नयाँ केही तयार गर्दै हुनुहुन्छ। जसरी कलाकारले चित्र पुरा गर्नुअघि कागजमा काला रङ पोत्छ, त्यस्तै तपाईँको जीवनमा पनि अहिले काला पृष्ठभूमि पोतिँदैछ, तर त्यो चित्रको अन्त्य होइन, त्यो सुरु हो। अन्तमा म के भन्न चाहन्छु भने, जीवनका भत्काइएका टुक्राहरू परमेश्वरको हातमा परेपछि ती टुक्राहरू नै नयाँ सृष्टिको सुरुवात बनिन्छ। हिजो सकिएको कुरा आजको सुरुवात हो। जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि यहाँबाट केही तपाईँहरूले आशिष पाउनुभयो भने सदा झैँ कमेन्ट, सेयर अनि फलो गर्न नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। जय मसीह।